आज मैले ल्याएको छु म्यान निश्चल, होइन के हो, निश्चल by S featuring Deepak. Yes, Nischal by S featuring Deepak man. सुनिदिउँ कस्तो छ यो गीत। आज्ञा रेकर्ड्स देख्न सक्छौँ हामीले अगाडि। आज्ञा रेकर्ड्सलाई shout out, thanks for recommendation. Let's get it, सुनिदिउँ। Agya Records, S and Deepak man, let's get it. निश्चल, निश्चल। ल ल ल केटाहरू सिधै सिधै फिल्डमा पो देखाइन्छ त यार। केही न केही स्पेसल होला केटाहरूको यो है। म्युजिक भिडियोको साथमा छ। Let's go Yash and Deepak man. के छ स्पेसल देखाऊ। It's the song called Nischal. गिटारको लुप पनि बवाल चलिरहेछ ब्याकग्राउन्डमा।
मलाई नसोध पीडा के हुन्छ मित्र, मसँग छैन यन्त्र देखाउन घाउ दृश्य।
भ्यू हेर्न, भ्यू म्यान।
यो हृदयभित्र छ एउटा मौनताको सागर, विचित्र हुन्छु आफै हेर्दै छालहरूको नृत्य। म ठिक छ।
एकछिन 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 केटा हो, एकछिन। तिमीहरूले लेखेको त खतरा छ, लेखेको खतरा छ। म बिटको कुरा गर्न चाहन्छु कि यस्तो दामी फ्युजन मिलाएको केटाहरूले तबला पनि हालिदिएको क्या माकाडो। बबाल बबाल म्यान, बबाल बबाल। सुन केटा, राम्रोसँग सुन यो बिट।
पीडा के हुन्छ मित्र, मसँग छैन यन्त्र देखाउन घाउ दृश्य। यो हृदयभित्र छ एउटा मौनताको सागर, विचित्र हुन्छु आफै हेर्दै छालहरूको नृत्य। म ठिक छ भनेर हाँस्छु खिस्स, तर राति पर्छ जस्तै झुटो हाँसो कहाँ टिक्छ।
दामी।
आफू नै बाँच्छु रिक्त छैन पहिला जस्तो निश्चल, औँसीको रातमा यहाँ आफ्नै छाया जान्छ बिक्न। पिजडा मुक्त भयो पन्छी उडेपछि, नयाँ पालुवा आयो अरे पात सुकेपछि। यही खबर सुनि पन्छी खुसी हुँदै गएको जङ्गल, तर कहाँ बन्थ्यो गुड बनाउने भुलेपछि। चलेको आसमा म मरेको
कस्तो डिप लाइन लेखेको, डिप लाइन भन्यो यार तिमीले चाहिँ यार, डिप लाइन यार।
मुक्त भयो पन्छी उडेपछि, नयाँ पालुवा आयो अरे पात सुकेपछि।
पछि।
यही खबर सुनि पन्छी खुसी हुँदै गएको जङ्गल, तर कहाँ बन्थ्यो गुड बनाउने भुलेपछि।
सुकेपछि। बिर्से।
चलेको आसमा म मरेको हाँसो, सुखलाई खोज्ने क्रममा दुःख नै खास भो, सम्बन्ध नाश भो, सँग यो सासको सम्झना छ बाँकी तर रहेन साथ भो।
यो एउटा आर्टिस्टको आवाज जो अन्धकारमै दबिरहेछ, सफलताको ज्योति खोज्दै अन्धकारमै तडपिरामा शक्ति कहाँ छ, सकिरहेछ, खुसी भएको छ, सब बिरानो मन लाग्दैन सम्झिराख्न भन्दा पनि सम्झिरहेछ। सुलभ त पहिल्यै मऱ्यो यसो म बोलिरहेको बिर्स्या छैन मैले, मलाई सबले जिउँदै बलिदिएको कुरा हो यो 80 सालको बिर्सिन म सम्झिरहेको छु, देखेँ मैले भ्रम माने आफ्नै शरीर जलिरहेको पोलिरहेको म सम्झिँदै।
ओए म्यान, कस्तो गुसबम्स दिने लाइनहरू र सिन। के बनाउनु खोजेको केटा हो म्यान, के गर्नु खोज्यो, कन्सेप्ट के हो?
खुसी भएको छ सब बिरानो मन लाग्दैन सम्झिराख्न भन्दा पनि सम्झिरहेछ। सुलभ त पहिल्यै मऱ्यो यसो म बोलिरहेको बिर्स्या छैन मैले, मलाई सबले जिउँदै बलिदिएको कुरा हो यो 80 सालको बिर्सिन म सम्झिरहेको छु, देखेँ मैले भ्रम माने आफ्नै शरीर जलिरहेको पोलिरहेको म सम्झिँदै तडपिरहेको छ। के हुन्थ्यो भ्रम भन साँच्चै नै असली भएको भए, मऱ्यो हरे सुलभ फेसबुकमा तस्बिर राखेर आफ्नै मरणको दिन हेर्दै रुँदै बसिरहेको थिएँ म।
म्यान
म खुल्ला किताब कोही नै पढ्न
के भन्नु खोज्या, के भन्नु खोज्या मैले त बुझेन त यार। फेसबुकमा रेस्ट इन पिस फोटो यताउति भाइरल भयो, तर आफ्नै फोटो हेरेर म रोइरहेँ। एन्ड सुलभ त मऱ्यो। के एउटा क्यारेक्टर, आफ्नो एउटा आर्टिस्टिक क्यारेक्टर चाहिँ मऱ्यो कि भन्नु पनि खोजिया हो कि, र आफ्नै एउटा भित्र भएको एउटा रूपको एउटा हुन्छ नि त्यो खालको एउटा क्यारेक्टर पनि गयो त्यतिखेर मऱ्यो भन्ने तरिकाले भन्नु खोजेको के हो म्यान, के भन्नु खोजिरहेको छ यार?
चाहेन, म सहेर बसिरहेँ मन दुखाएर, फेरि यसो सोचे के हुन्छ र मन दुखाएर, जब मारिदिइसके जिउँदै मलाई रसी लाएर, मारिदिइसक्यो जिउँदै मलाई रसी लाएर,
दामी मेलोडी है युज गर्नु खोज्या।
लाएर।
Man, big respect to you man. Concept बवाल छ केटाहरूले फिचरिङमा लिएर आएका छन्, बवाल। साउट आउट टु सर्वप्रथम म्यान, साउट आउट टु यसलाई man. It's a song called Nischal featuring Deepak man. केटाहरूले खतरा कन्सेप्ट ल्यायो म्यान, क्वालिटी वाइज पनि बवाल छ, अनि बिट कस्तो दामी प्रड्युस गराएको छ, अनि त्यसभित्र पनि एउटा स्टोरी खेलाइदिएको छ, अनि फिचरिङ आर्टिस्टलाई पनि देख्न सक्छौँ, स्टोरी बवाल खेलाइदिएको छ। जुन चाहिँ म मेरो चाहिँ एउटा अर्को रूप चाहिँ मरिसकेको छ 2080 सालतिर चाहिँ भन्न खोजेको छ man. That's a deep line. यो चाहिँ एउटा आर्टिस्टिक वेमा चाहिँ देखाउन खोजेको छ म्यान। एउटा आर्टिस्ट चाहिँ एउटा हुन्छ नि आफूभित्र लुकेको खुबी, एउटा त्यो खुबी भनिन्छ, खुबी नै हो होइन, एउटा स्किल्स, त्यो खालको प्रतिभा भएको मान्छे चाहिँ आफ्नो क्यारेक्टर चाहिँ भुल्यो एन्ड हुन्छ नि सबैले मान्छे जो पनि मान्छेहरूले चाहिँ त्यो क्यारेक्टरलाई चाहिँ निभाउन सकेन र निभाएन पनि, त्यति बेला त्यो क्यारेक्टरलाई त्यहीँ छोडिदियो पनि भन्नु खोजेँ। That's the deep line. यो दामी दामी ल्याएको छ केटाहरूले। Shout out to Nischal, shout out to Nischal song by S featuring Deepak man. केटाहरूलाई माया देखाइदिनु होला। They are doing something different man, तर बवाल वेमा। त्यही भएर माया छ वान टेक रियाक्ट्स फ्यामिलीबाट पनि। कस्तो लाग्यो यो reaction video, let me know in the comment section. भेट्नेछौँ हामी अर्को भिडियोमा। Let's go.